सबैभन्दा पहिला त जो जो भोलि नानहाई बुद्धिज्म एकाडेमी जाँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूको यो एक वर्ष सुखद होस्, उपलब्धिमूलक होस् र तपाईँहरूले चिनबाट फर्केर आउँदाखेरि म खाली हात आएँ, खाली दिमाग आएँ भन्न नपरोस्, तपाईँहरू केही चिज लिएर आउनुहोस्। र यहाँ आज केही संयोग परेछ। म आफै सिन्धुपाल्चोकको, अनि यहाँ तपाईँहरू धेरैजना सिन्धुपाल्चोकको हुनुभयो। म पनि सिन्धुपाल्चोकबाट एसएलसी दिइसकेपछि काठमाडौँ आएको, अनि यहीँ आएर पढेको मैले चाइनिज। यहाँ आज मेरो सिनियरहरू हुनुहुन्छ, डाक्टर सुधीर शाक्य, उहाँ मभन्दा अगाडि चाइनिज पढ्नुभएको, सुशीला म्याम र म उहाँ सिनियर प्लस क्लासमेट, अगाडि सिनियर पछि क्लासमेट भएर पढेको। हाम्रो रमेश दाई हुनुहुन्छ। यो यसरी भन्यो भने अलिक कमेडी खालको हुन्छ नि, मान्छेले सुन्न मन पराउँछ भनेर हामीलाई चाहिँ चिनिया भाषा व्यवहारिक रूपमा सिकाउनु भएको। आज तपाईँहरूले हामीलाई, हामीले भाइ बहिनीहरूलाई गर्दै यो सिक्ने र सिकाउने क्रम जारी छ र बिस्तारै यो बढ्दो छ। र यसमा म भन्दा सिनियर तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यति बेला तपाईँहरूको इनर्जी बिस्तारै एक पुस्ता एक पुस्ता गर्दै अगाडि बढिरहेछ र अब झनै योभन्दा अगाडि बढोस्, योभन्दा अगाडि बढाउनै पर्छ। र यो कार्यक्रम हुँदै गर्दा तपाईँहरूलाई अलिकति विश्वविद्यालय बताइएन भने फेरि के भयो के भयो वस्तु हुनसक्छ। म अलिकति विश्वविद्यालय बताउँछु। तपाईँहरू धेरैजना त्यहाँ पढिरहनु भएको छ, तपाईँहरूलाई सजिलो छ। हाम्रो खेम्पोहरू उहीँ पढिरहनु भएको छ, उहीँ पढाइरहनु भएको छ, त्यो भएर सजिलो छ। तर यहाँ धेरैजना हुनुहुन्छ जसलाई विश्वविद्यालय पहिलोचोटि सुन्दै अथवा पहिलोपटक बुझ्दै हुनुहुन्छ। लुम्बिनी बौद्ध विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय जस्तै सरकारी विश्वविद्यालय, यो मात्र यो हो कि राजधानीमा छैन, टाढा बुद्ध जन्मेको ठाउँमा लुम्बिनीमा छ। यो पूर्ण सरकारी विश्वविद्यालय नेपाल सरकारकै जसरी टियु स्थापना भएको छ त्यसै गरी चाहिँ पार्लियामेन्टबाट एक्ट चाहिँ आएर स्थापना भएको विश्वविद्यालय भए पनि टाढा भएकोले अलिकति यसको नाम सबै ठाउँमा पुग्न बाँकी छ, पुग्दैछ। अब अर्को लुम्बिनी बौद्ध विश्वविद्यालय विशेषताले नै, यो स्थापनाको विशेषता र हाम्रो प्रमुख उद्देश्यले नै के हो भने यसमा बौद्ध धर्म, कला, संस्कृतिको पढाइ हुन्छ। त्यो भएर यहाँनिर हाम्रो खेम्पोज्यू, लामाज्यूहरू हुनुहुन्छ, उहाँ त्यो चाहिँ विश्वविद्यालयको प्रमुख उद्देश्य हो। तर त्यसो भनेर विश्वविद्यालयमा त्योभन्दा बाहेकको पढाइ नै हुँदैन भन्ने होइन। त्यसले गर्दाखेरि कतिपय कन्फ्युजन के भइरहेको हुनसक्छ भने एउटा त्योभन्दा बाहेक हुँदैन, अर्को त्योभन्दा बाहेक भएपछि त्यो नै हुँदैन, होइन? यी दुईवटा चाहिँ फरक एक्सट्रिम धारहरू बजारमा भइरहेको हुन्छन्। तपाईँहरूले बुझ्नु जरुरी छ। लुम्बिनी बौद्ध विश्वविद्यालय एउटा कम्प्रिहेन्सिभ युनिभर्सिटी हो। यहाँ बुद्धिज्मलाई प्रमुख प्राथमिकताका साथ राखेर पढाइन्छ। जस्तो तपाईँहरूले पनि बुद्धिज्म पढ्नुभयो, बुद्धिज्मको जाँच दिनुभयो, होइन? त्यो सबैले पढ्नुपर्ने विषयहरू हो। अर्को चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय लुम्बिनीमै मात्र सीमित छैन, किन हाम्रो विश्वविद्यालयको कम्पाउन्ड सानो छ, तर दिमाग भनौँ, मन भनौँ, त्यो चाहिँ फराकिलो छ। त्यो भएर हामीले अब व्यापारीहरूले गरे जस्तै यहाँ एक ठाउँमा बसेर मेरो सामान छ भनेर बस्ने होइन, हाम्रो सामान छ लाउनुहोस् लाउनुहोस् भन्दै हामी ग्राहकहरूबाट पनि पुग्न थालेछौँ, होइन? यही खालको एउटा प्रकृति हो। हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट भोटेकोशीमै क्लास सञ्चालन गर्न सकेको र यो क्लास सञ्चालन गर्दै गर्दा फेरि अब त्यहाँ पुग्ने भनेर त्यहीँनिर सिधै पनि पुगिन्न थियो होला, नेपाल यति ठुलो छ, होइन? यति अब धेरै टाढा पर्छ पहाडको बाटोमा त, किन त्यहीँ पुग्यो भन्ने विषयमा हाम्रो एकजना विशेष धन्यवादको पात्र हुनुहुन्छ आङछिरी शेर्पा। उहाँले जो गरे गरे यसमा उहाँको यो जुन बिउ रोप्नुभयो, गत वर्ष निकै नै दुःख गर्यो, उहाँले दुःख गर्नुभयो, विद्यार्थी भाइ बहिनीहरूले दुःख गर्नुभयो, अरू साथीहरूले दुःख गर्नुभयो, उहाँले बिउ रोप्नुभयो। अर्को यहाँनिर धन्यवादको पात्र यहाँ एकजना हुनुहुन्छ आशा चापागाई, अर्को एकजना कुशल पङ्गेनी आज आउनुभएको छैन। उहाँहरू लुम्बिनी बौद्ध विश्वविद्यालयबाट तातोपानीमा चाहिँ पढाइने भयो, जानु पऱ्यो भनेपछि ल हुन्छ भनेर चाहिँ घरबाट जुरुक्कै भए दिउँसो सल्लाह गरेर बेलुका नै हिँड्नु भएको। त्यसरी एउटा जोसका साथ र जुन सपोर्ट गर्नुभयो विश्वविद्यालयलाई, त्यसको लागि तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। अब हामीले धन्यवाद दिने क्रममा त एउटा काम बन्नको लागि धेरै पक्षको सहयोग चाहिन्छ, तर बिगार्नलाई एउटा पक्षले बिगार्दै पनि बिग्रिन्छ। र हाम्रो काम यो यसरी सफल भयो कि हामीलाई कसैले पनि बिगारिदिने उद्देश्य राख्नु भएन, कसैले पनि बिगारिदिनु भएन। त्यो भएर हामीलाई सबैले सहयोग गर्नुभएको छ, सबै यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। सबैजनाको सहयोगमा यो प्रोग्राम अझै बलियो बनाउनु छ। अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयको यो भोटेकोशीमा हुने प्रोग्राम अफिसियल्ली भोटेकोशी गाउँपालिकासँग सहकार्यको एग्रिमेन्ट नै गरेर, सम्झौता गरेर यो वर्षबाट गत वर्षको भन्दा पनि परिपक्व तरिकाले हुँदैछ। गत वर्ष हामीले एक किसिमले एउटा सर्कलमा हामछिरी अनि हाम्रो टिचरहरू, म लगायत अब विद्यार्थीहरू सबैजनाले यसरी गरौँ भनेर सरसल्लाह भयो भने अब यो वर्षबाट चाहिँ आधिकारिक रूपमै त्यहाँनिर लुम्बिनी बौद्ध विश्वविद्यालयको क्लासरुम भएर क्लास हुन्छ र सम्भवतः आजकै दिनबाट त्यहाँनिर क्लास पनि भइरहेछ अथवा भोलिबाट एउटा सम्भव हुँदैछ। र तपाईँहरू आफू जाँदै गर्दाखेरि तपाईँहरूले आफ्नो साथीभाइहरूलाई यो भन्न नबिर्सिनु होला कि तिमीहरूले पनि पढ्नु पर्यो। के हुन्छ भने एउटा सानो उदाहरण मात्र म भन्छु। तपाईँहरू फुटबल खेल्न थाल्नुभयो एउटा चौरमा भने एकजनाले मात्र फुटबल खेल्नु त कति दिक्क लाग्दो रहेछ, बल हिर्कायो फिर्ता गरिदिने मान्छे छैन। अहिले चिनिया भाषामा त्यस्तै भइरहेछ, एकदम लिमिटेड व्यक्तिहरू हुनुहुन्छ। जस्तै यहाँनिर सुधीर सर हुनुहुन्छ, उहाँलाई थाहा छ, एउटा केही काम गर्नु पऱ्यो भनेदेखि साथीहरू जम्मा गर्नै गाह्रो छ, भनेको एकदमै कम मात्रै म्यान पावर छ। त्यो भएर तपाईँहरूले अलिक ठुलो जमात बनाउन सक्नुभयो भने त्यहाँको बोर्डरबाट न नेपाल र चिनको मात्र नभएर चिनको र भारतको पनि व्यापार गर्न सकिन्थ्यो कि होइन? किन तपाईँहरू त त्यहाँनिर बोर्डर नजिकै भएपछि व्यापारसँग जोडिएको हुनुभयो। त्यो हिसाबले अलिकति फराकिलो हिसाबले सोच्नु होला। र अर्को एउटा सानो सूचना मैले तपाईँहरूलाई चिनकोसँग यो दिनुपर्ने हुन्छ। तपाईँहरू 8जना मात्र हुनुहुन्न, यो पटक त्यहाँनिर जाने 40जना विद्यार्थी हुनुहुन्छ। तपाईँहरू 40जना विद्यार्थी सबै नानहाई बुद्धिज्म एकाडेमीमा जानुहुन्छ र अरू 7जना अरू ठाउँमा गइसकेका छन्। यो वर्ष लुम्बिनी बौद्ध विश्वविद्यालयबाट 47जना विद्यार्थीहरू चिन जानुभएको छ। र तपाईँहरू 40जना विद्यार्थीहरू हुँदाखेरि तपाईँहरूको 2जना टिम लिडर हुनुहुन्छ। केटीहरूको टिम लिडर यहीँ हुनुहुन्छ तासी शेर्पा, र केटाहरूको टिम लिडर सुरज भट्टराई, उहाँ चाहिँ यहाँ हुनुहुन्न। जति पनि समस्याहरू छ तपाईँहरूले पहिला टिम लिडरलाई भन्नुहुन्छ र टिम लिडरले चाइनामापट्टिको विदेशी विद्यार्थीहरू हेर्ने डाइरेक्टर याङक्वाङलाई भन्नुहुन्छ अथवा मलाई भन्नुहुन्छ। र जति पनि केटा विद्यार्थीको समस्या छ त्यो पहिला सुरजलाई भन्नुहुन्छ, सुरजले समाधान गर्न नसकेको मात्रै अनि त्यसपछि सुरजले मलाई भन्नुहुन्छ। तपाईँहरू त्यो भयो भने तपाईँहरूको समस्या छिटो पनि समाधान हुन्छ र एउटा चेन अफ कमान्ड पनि हुन्छ, होइन? सबैले मलाई भन्यो भने 40जनाले सोद्धा सोद्धा त कहिलेकाहीँ दिक्क लाग्छ, होइन? मैले अघि भर्खर राजनलाई भनेको थिएँ, एउटा प्रश्न सोध्छन् राजन भाइले अनि त्यसको उत्तर दियो, अब एकछिनपछि अर्को सोध्छन् यसले फेरि, होइन? त्यो हुन्छ। उसलाई मैले नराम्रो भने होइन, त्यो क्वेसन सोध्नु बानी राम्रो हो, तर मैले नभ्याइरहेको हुनसक्छु। त्यो भएर तपाईँहरूले क्वेसन चाहिँ त्यसरी गर्नुहोला। र अब भोलिको फ्लाइट छ, अघि भर्खर पनि कुरा आइरहेको थियो पर्सि छन्दुमा के गर्ने। यो पटक तपाईँहरू सबै नयाँ विद्यार्थी हुनुहुन्न, यो पटक 15जना जति विद्यार्थी योभन्दा अगाडि नै चाइना गएर आइसक्नु भएको छ। उहाँहरूलाई चाइना भनेको नयाँ ठाउँ होइन, उहाँहरू चाइना मात्र होइन, एक्सचेन्जमा थाइल्यान्ड पनि गएर आइसक्नु भएको छ। त्यो भएर उहाँहरूलाई विदेश घुमेको, एयरपोर्टमा ट्रान्जिट गरेको, बिचमा खाली समय भएको बेला घुम्न गएको राम्रो अनुभव छ। र तपाईँहरूको साथीहरूमा चाहिँ तपाईँहरूभन्दा अनुभवी, धेरै अनुभवी साथीहरू हुनुहुन्छ। त्यो भएको भएर तपाईँहरू आफ्नो साथी सर्कलमा राम्रोसँग घुलमिल हुनुहोस्, सबै साथीहरूलाई चिन्नुहोस्। साथी समस्याहरू सबैभन्दा पहिला साथीहरूमा समाधान गर्ने अभ्यास गर्नुहोस्। त्यो भएन भने टिम लिडरलाई सोध्नुहोस् र टिम लिडरले त्योभन्दा माथि सोध्नुहुन्छ। अर्को, यो एक वर्ष बस्नुन्जेलसम्म नियम कानुनहरूको पालना गर्नुहोस्, पढ्नलाई मेहनत गर्नुहोस्। र चाइना गइसकेपछि त्यहाँनिर 3 छाक खाना भेज मात्रै हुन्छ, त्यहाँनिर भेज खाना खुवाउने ठाउँ हो, त्यो मन्दिर हो, मन्दिर जस्तै हो। त्यो भइसकेपछि ए भेज रहेछ भनेर नखाइ नगर्नु, बिरामी भइन्छ। यो सानो टिप्स, भेज भए पनि मिठो नमिठो बिर्सेर पहिला गम्म पेटभरिभरि खाने, नत्र भनेदेखि भोलि ग्यास्ट्रिक हुन थाल्छ, ग्यास्ट्रिक भएपछि टाउको दुख्न थाल्छ, अनि यो हुन्छ त्यो हुन्छ, क्लास जानु मन लाग्दैन, दिक्क लाग्न सक्छ हो। त्यो भएर मजाले खानालाई नछोड्ने, खेलकुद गर्न नछोड्ने, पढ्न नछोड्ने। अब तपाईँहरू त्यति गरिसकेपछि तपाईँहरूको एक वर्षको बसाइ चाहिँ फुत्तै जान्छ। आशा तपाईँहरूको टिचर पनि एक वर्ष त्यहीँ बसेर आउनुभएको है। अब आशालाई सोध्नुहोस् एक वर्ष कति छिटो गयो भन्ने चाहिँ फुत्तै गयो, होइन? उता सिन्धुपाल्चोकमा बसेको 4 महिनाको बसाइ पनि आशालाई हामीले सोध्यौँ भने खै सर गएको हो, फर्केर आइयो, बिचमा पढाइयो, समय त फुत्तै बितिहाल्यो भन्नुहुन्छ। त्यसो भएर समय बित्न समय लाग्दैन। र अर्को तपाईँहरूले गर्नुपर्ने काम, यो चाइनाको यात्रा सुरुवात मात्रै हो, त्यहाँबाट अरू युनिभर्सिटीहरू एप्लाई गर्नु छ, अरू प्रोग्रामहरू एप्लाई गर्नु छ। त्यो भएर ती सबै प्राप्त गर्नको लागि लाग्ने चाहिँ आफै हो। तपाईँहरूलाई थाहा नै छ अहिले जेनजी कसरी लागेको छ, होइन? त्यो भइसकेपछि तपाईँहरू आफू पनि लाग्न नछोड्नुहोस् र त्यसको लागि अरूले मात्र गरिदिनु पर्दैन, आफूले जुन सकिन्न अरूलाई भन्ने र तपाईँहरूले सकेसम्म आफैले गर्नुहोला र आफ्नै खुट्टामा उभिने, आफैले सूचनाहरू सङ्कलन गर्ने र आफैले गरिसकेपछि ल म यसो गर्दैछु भनेर सरसल्लाह लिने गर्नुहोला। र समस्या पर्दाखेरि तपाईँहरूको साथमा विश्वविद्यालय छ, नानहाई बुद्धिज्म एकाडेमी छ, यहाँ यति धेरै तपाईँहरूलाई सहयोग गर्ने सङ्घ संस्था व्यक्तिहरू हुनुहुन्छ। त्यो भएर त्यहाँनिर जाँदाखेरि म टाढा आएँ, मेरो समस्या हो, त्यसमा कति पनि आत्तिनु पर्दैन। र तपाईँहरूलाई फेरि पनि बधाई छ, शुभकामना छ। तपाईँहरूको चीन बसाइ, चीनको पढाइ सुखमय होस्, उपलब्धिमय होस्। धन्यवाद।